यो कुरा सुन्नु है, यसको सुन्नु है, यसले कसरी भन्न सक्या, भाषामा जे जे मिलाए पनि यसले कसरी लिपुलेक लिम्पियाधुरा र कालापानी भारतको हो, भारतको दाबी पुग्छ भनेर यसले कसरी भन्न सक्यो? हो, यही केपी ओलीले नक्सा जारी गरेपछि पार्टी फुटाउने त्यही भारत, यो लिपुलेक लिम्पियाधुरा कालापानी नेपालको नक्सामा गाभ्यो भनेर भारतको इसारामा पार्टी फुटाउने यिनीहरू नै हो। अहिले प्रमाणित गरे यिनीहरू।
भारतसँग डाइरेक्ट आँखा I contact गर्ने मान्छे चुच्चे नक्सा चाहिँ कसैले गर्न सक्थ्यो?
चुच्चे नक्सालाई निकाल्यो रे। लिम्पियाधुरा लिपुलेक र कालापानीमाथि इन्डियाले आफ्नो दाबी प्रस्तुत गरेको छ। मलाई लाग्छ दाबी पुग्छ, उसको दाबी पुग्छ, उसले लिन पाउँछ। त्यो भूमिका कसले निर्वाह गर्यो पहिले? त्यो सुन्नु न,
आज तपाईँले घोषणा गर्नुभयो लिम्पियाधुरा कालापानी लिपुलेक भारतको हो।
भारतको हो नि। चुच्चे नक्सा मेरो नक्सा, मेरो देशको नक्सा भन्न मिल्छ? 300 स्क्वायर किलोमिटर भूमि छ जुन भारतले दाबी गरिरहेको छ, उसको दाबी पुग्छ। तर आज मान्छेलाई भ्रमित, मान्छेलाई एकदम बेठिक बेकुफ बनाउनको लागि चुच्चे नक्सा निकालेछौ भन्छ। चुच्चे नक्सा।
उपमहासचिव भनेपछि त पदाधिकारी तपाईँको सचिवालयमै चाहिँ निर्णय गर्ने चाहिँ लेभलको मान्छे हो। एउटा दुई कार्यकाल सांसद भइसक्यो, मन्त्री भइसकेको मान्छे अहिले पनि उहाँ भन्दै हुनुहुन्छ एकीकृत समाजवादी पार्टीको जिम्मेवार व्यक्ति चाहिँ लिपिलेक लिम्पियाधुरा र तपाईँको चाहिँ त्यो भारतको चाहिँ हक लाग्छ भन्दै हुनुहुन्छ, अनि त्यो भारतको हो भन्दै हुनुहुन्छ। कुरा उहाँले नेपाली जनताबाट चाहिँ तपाईँको माफी माग्नुपर्छ, उहाँले फिर्ता लिनुपर्छ। यस्तो कुरा गर्नुहुन्न।
तपाईँ फिर्ता।